बच्चाले यसरी लियो भने टाउको यस्तो गऱ्यो भने हातखुट्टा यसरी तनक्क तन्काउँछ। हो, तपाईँले यसरी घोप्टो राख्ने अनि यस्तो टाउको यस्तो गऱ्यो भने हातखुट्टा तनक्क तन्काउँछ बच्चाले है। अनि तपाईँले यसरी सुपाइमा लिइराख्नु बच्चा टाउको यस्तो है, बुझ्यो है? बच्चालाई तपाईँले यसरी लिइरहेछ, उत्तानो पारेर बच्चाको टाउको यसरी यसरी हेड फ्लेक्सन गर्नुभयो भने उसको हात खुट्टा यसरी है। अनि बच्चालाई घोप्टो सुताइरहेछ, तपाईँले टाउको यस्तो गऱ्यो भने बच्चाको हात खुट्टा यसरी सिधा है। अब यसले चाहिँ के गर्छ भने पोस्चरल स्ट्याबिलिटी मलाई सिधा उभिरहेको छु, मलाई सिधा उभिन मद्दत गर्छ। मेरोमा यो टोन क्ल्यारिटी रिफ्लेक्स रहेछ भने म सिधा उभिन्न क्या, कि यसो चल्ने कि यसरी चल्ने कि गएर बसिहाल्ने, त्यस्तो हुन्छ है। यस्तो नानी तपाईँको अनि यस्तो टुन्कायो भने हात खुट्टा है बच्चाको ठुलोकोमा मजा आउँछ। अब यस्तो बच्चाहरूलाई चाहिँ कोर मसल टोन थाहा भइहाल्यो होइन? कोर मसल टोन जति पनि मसल टोन, मसल टोन पोर भयो भने कामै गर्न सक्दैन, इनर्जी आउँदैन। अनि हामीलाई चाहिँ के हुन्छ त, ए हाम्रो बच्चा झगडा गरियो रिसायो भने उसलाई सक्दै सक्दैन। अनि तपाईँहरूले हेर्दाखेरि ऊ चाहिँ रग रग गर्छ अनि अरू काममा चाहिँ सक्दैन। रग रग चाहिँ उसलाई भेस्टिबुलर सेन्सेसन पनि बस्न मन नलागेर रग रग गरेको हो होइन, तर बाँकी त उसले सक्दैन नि त, बाँकी अरू क्रियाकलाप गर्न। मोसन सिकनेस है, यसले गर्दाखेरि मोसन सिकनेस थाहा भयो है, गाडीमा चढेको बान्ता हामीलाई पनि हुन्छ। हामीलाई पनि हुँदाखेरि हामीले पिङथेनौँ, धेरै गाडीमा चढ्दै चढ्दै गयो भने हामी गाडीमा। अनि ग्राभिटेसनल इन्सेक्युरिटी, कस्तो कस्तो बच्चा आउँछ भने 12-13 वर्षको बच्चा हुन्छ हाम्रोमा, सबै चिज राम्रो छ, खाने बस्ने लेख्ने, तर भर्याङ चढ्न मात्र डराउने पनि आउँछ। भर्याङ चढ्न ओर्लिन मात्र डराउने बच्चा, त्यसलाई चाहिँ ग्राभिटेसनल इन्सेक्युरिटी। मैले यस्तो दुई तिनजनाको प्रब्लम छ तपाईँको होइन। यस्तो बच्चामा चाहिँ कोही कोही अटिजम हुन्छ, यति औँला समात्यो भने मात्र हिँड्ने, नत्र हिँड्नै नहिँड्ने। अनि जति जति हाइट बढ्दै जान्छ अनि ऊ डराउने क्या, त्यति त्यति उसलाई औँला चल्ने क्या।
त्यो ट्रम्पको भएर हो कि?
होइन, यो चाहिँ नि डराउने हाइटदेखि अब पहिला त 4 वर्षको थियो, उसलाई केही पनि फरक पर्दैन।
त्यो हातमा धागो।
22 वर्षको हुँदा त ऊ त यत्रो अर्को भयो, यत्रो अर्को भएपछि त उसलाई त्यो ग्राभिटी सेन्सिटिभबाट हुन्छ नि त। अनि त्यस्तोहरू चाहिँ एकदम हाई गरेर आउँछ।
कोही कोही बच्चाहरूले चाहिँ यस्तो हातमा धागो के के चाहिरहने, त्यो चाहिँ किन हो?
ए त्यो चाहिँ नि त्यो चाहिँ नि टेक्टाइल स्टिमिङ भन्छ, तपाईँले लिनु पर्यो अहिले। तपाईँले होइन पहिला रिफ्लेक्स हेर्ने, रिफ्लेक्स चेक अघि मैले भनिसकेँ, रिफ्लेक्स चेक गरेछ, ज्वरा छ भने पहिला ज्वराको उपचार गर्ने, अनि त्यसपछि हाँगामा जाने। ज्वरा पनि छ, अलिअलि टेक्टाइल पनि छ, त्यसले आफ्नो बच्चाको आफ्नो दैनिक क्रियाकलापलाई असर गर्यो, बच्चाको दैनिक क्रियाकलाप पढाइ लेखाइलाई।